Hello everyone, good morning, very very good morning. दर्शन नमस्ते। अहिले बिहानको टाइम 11:57 भएको छ। बिहान बेलुका हुन लागिसकेको छ। हाम्रो चाहिँ यहाँ अब पिकअप गाडीमा सर र साइडतिर जाने प्लान छ। अहिले कतातिर साइड जान्छु म भन्छु। गुरुले यतातिर यसो होइन चट्ट गाडीको यसो के कसो छ भनेर अवस्था चेक गर्दै हुनुहुन्छ हाम्रो गुरु हुनुहुन्छ उहाँ चाहिँ।
कहाँको फुस्केछ हौ यो त? कताको हो कताको?
म यतिखेर फुङलिङ बजारमा छु है, फुङलिङ बजार ताप्लेजुङमा छु।
कहाँको?
निधार त पुरा कुच्चे छ हौ मेरो, के भएछ हौ, दुब्लायो क्या?
दुब्लो भएर।
दुब्लायो होला हल्का। चिसो चिसो मौसम छ यताको। अब एकछिनमा हामी अगाडि बढ्छौँ।
Hello guys, hello.
दोभानभन्दा माथि लहरे गाउँ फुङलिङमा छौँ है। करिडोरको बाटो यता हाम्रो शेर्पिन दिदीको पसल, यो चाहिँ लहरे दिदी बहिनी शेर्पा किराना पसल। दिदी चाहिँ यता बसिराख्नु भएको छ। हाम्रो चाहिँ यो गाडीमा अब यहाँ हुनुहुन्छ है हाम्रो सर, उहाँको नाउँ चाहिँ कृष्ण पौडेल हो है, हाम्रो हसिलो सर। यता सोनामजी हुनुहुन्छ होइन। ए अब हामी मिकुवा खोला गाउँपालिकामा अलिकता त्यहाँ साइड हेर्न पर्यो भनेर जान लागेको छौँ। गोप्रोमा चाहिँ चार्ज सकिहाल्यो, मोबाइलबाटै चाहिँ भ्लग बनाउँदैछु। 1:09 जति गएको छ। गर्मी टाइम छ। दुईजना सरहरू पछाडि हुनुहुन्छ, गुरु हुनुहुन्छ हाम्रो। अब अगाडि जाँदैछौँ हामी सर र कच्ची बाटोमा। गाडी बेहाल छ जिन्दगी, गाडी यस्तो उफ्रिन्छ कि ट्र्याक्टरभन्दा कम छैन।
केही छैन, म कान लुक्छु क्या।
के हाल्नुहुन्छ? रबड हाल्नुहुन्छ? ल ल ल। हामी अहिले यतिखेर चाहिँ साइड भिजिट गर्दै गर्दै यो ठाउँ हाङसाङ चोक मिकुवा खोला गापा 3 योकमा ताप्लेजुङमा हाम्रो साइडको साथीहरू भीम भाइ यता हुनुहुन्छ, साथीहरू गफसफ गर्दै हुनुहुन्छ होइन। यहाँको भूगोल चाहिँ यस्तो छ। यो हाम्रो 11 केबी लाइन अन्डर कन्स्ट्रक्सन छ, बन्दैछ। यसकै क्रममा चाहिँ साइड भिजिट गर्दै आएको हाम्रो भीम प्रजा चाहिँ उहाँ हुनुहुन्छ, साइड हेर्नुहुन्छ यता मिकुवा खोलाको। हाम्रो कृष्ण सर,
यता कृष्ण पौडेल भन्ने जन्तु यता छ।
कृष्ण पौडेल सर नि दसैँमा होइन, कृष्ण सर म अनिखेर त्यसपछि यो मान्छे भन्ने मान्छे, यो मान्छे गएको।
गएको झन्डै खोज्थ्यो गएको गाडी पल्टाएर, गाडी झन्डै खोज्थ्यो।
त्यतिखेर के भएको थियो भनिदिनु त, कसरी के भएर चाहिँ एक्सिडेन्ट झन्डै भयो?
बाटो चिप्लो थियो, गाडी अलि स्पिड थियो। अब विशाल सरले यस्तो बाटोमा बाइक त भन्न के खोज्नु भएको थियो, भन्न नपाउँदै गाडी फनक्क घुमेर चाहिँ जता गएको थियो त्यतै आयो।
त्यो मान्छे साह्रै बेस फिल्मतिर देखिन्थ्यो त्यस्तो स्टन्ट होइन,
त्यो एउटा त्यस्तो फिल्ममा देखिन्थ्यो, त्यो रियल चाहिँ त्यहाँ भयो।
घटना घट्यो भएको भए अहिले भिडियो बनाउन पनि पाइन्थेन होइन,
यदि भएको भए हामी चारजना जयरामजी हुन्थ्यौँ, एक वर्ष पुग्थ्यो, लगभग एक वर्ष पुग्थ्यो हाम्रो।
पुग्थ्यो सर एक्सिडेन्ट भएको भए।
वर्ष दिनको एक आय गर्थे।
अनि गाडी चाहिँ यस्तै खालको थियो, पिकअप यता पछाडि बाइक राखेको थियो होइन, अनि बाइक पनि यसरी बाँधेर लगेको थियो। हामी यसरी बस्दाखेरि भने जस्तै गाडी त्यो चिप्लो लेदोमा घुमेर फर्केको थियो। गुरु अर्कै हुनुहुन्थ्यो, घटना घटेको थियो हाम्रो त्यो टाइममा।
त्यस्तो जिन्दगीमा फेरि नहोस्, नदोहोरियोस्, कामना नगरौँ त्यस्तो।
त्यस्तो दोहोरिनु पनि भएन नि होइन। मौसम चाहिँ अब चैतको महिना भए पनि यसरी मजाले बादल लागेको छ माथि माथि डाँडामा, त्यो साइडमा चिसो पनि छ त्यस्तै। हामी अहिले यतिखेर फेरि लहरे गाउँ आइपुगेको छौँ होइन, साइड भिजिट गरेर। सर पुरा थकित मुद्रामा हुनुहुन्छ, किन के भयो आज? गाडीको होइन यात्रा, यो गाडीको यात्राले त अति थकाउँछ नि अफरोडमा। के गर्दै हुन्छ, गाडी कुदाउँदै हुन्छ त फेरि सानो नि। तेरि सानो गाडी कुदाइदिएको कि धेरै आज चिन्तामा हुनुहुन्छ कि किन सर?
थकै लाग्यो।
अब औषधि खानुपर्छ एकछिनमा। गाडी त पङ्चर भएछ तान्ने कुरामा त यार।